दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख 1 गते सोमबार। यसैगरी आज 2082 सालको पहिलो दिन विभिन्न मठ मन्दिर ताल तलैयामा भक्तजनको घुइँचो लागेको छ। सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूले देखाएको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आरोप प्रत्यारोप, राजा चाहियो भन्दै सडकमा आएका मुख्य नेता एवं अभियन्तालाई सरकारले हिरासतमा राखेको छ भने विभिन्न दलहरू राजामाथि खनिएका छन्। सहकारी ठगीको आरोपमा कारागार पुगेका रवि लामिछाने सरकारले पक्राउ गर्न नसकेको जीवी राई, कुलमान घिसिङको विषय, सडकमा रहेका शिक्षकहरू, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई डाँकाको आरोप लगाएको नेकपा माओवादीको भनाई प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले पूर्व राजा ज्ञानेन्द्र शाहले बढी बोल्न थालेको टिप्पणी गरेका छन्। आज सोमबार पत्रकारहरूसँग कुराकानी गरेका उनले पूर्व राजा ज्ञानेन्द्रलाई दशा लागेको हुन सक्ने बताए। उनले भने, राजाले अलि बढी बोल्न थालेका छन्, उनलाई दशा लागेको हो कि के भएको हो त्यो त उनी जान्लान्, अलि बढी नै बोल्न थालेका छन्। साथै उनले पूर्व राजालाई डाँकाको उपनाम दिएका छन्। नेता बिडारीले डाँकाले सानातिना चोरहरूको विरोध गर्नुको कुनै अर्थ नहुने बताए। उनले भ्रष्टाचारको बिगबिगी रहेको र यसलाई नियन्त्रण गर्नुपर्छ भन्नेमा सबैको ध्यान जान जरुरी भएको बताए। उनले राजतन्त्रलाई निकृष्ट, निर्दलीय, निरङ्कुश अपराधीहरूको व्यवस्थाको उपनाम दिए। नेताहरू सुध्रिनु बाहेक अरू उपाय छैन। निकृष्ट, निर्दलीय, निरङ्कुश अपराधीहरूले सरकार व्यवस्था चलाएर बसेकाहरूले लोकतन्त्रमा भएका केही खराबीको विरोध गर्नुको कुनै तुक छैन। अहिले पूर्व राजा ज्ञानेन्द्र र म बराबर हो, उनीसँग अलि धेरै पैसा छ, किनभने शोषण दमन गरेर कमाएको पैसा पूर्व राजासँग रहेको छ, उद्योग छ, उनी धनाढ्य रहेका छन्, तर अधिकार र व्यक्तिगत स्वतन्त्रताको कुरामा अरू जनता सरह नै भएको उनको दाबी रहेको छ। गएको 15 गते तिनकुनेमा भएको हिंसात्मक राजावादी आन्दोलनका मुख्य कमान्डर दुर्गा परसाई यतिबेला हिरासतमा रहेका छन्। दुईजनाको ज्यानै जाने गरी भएको आन्दोलनमा अरबौंको क्षति भएको छ। 30 भन्दा बढी घाइतेहरू अहिले पनि अस्पतालमै रहेका छन्। तर सर्वसाधारणहरू अझै पनि आन्दोलन हुँदा त्यस्तै घटना दोहोरिन्छ कि भन्ने त्रासमा रहेका छन्। पछिल्लो 1.5 महिना यता देशमा राजावादी समूहहरू सक्रिय रहेका छन्। एक थरी सडकबाटै आन्दोलन गरिरहेका छन् भने अर्को थरीले हिंसात्मक बाटो लिएका छन्। राजा फर्काउने भन्दै राजावादीहरूले तितरबितर भएर आन्दोलन गरिरहँदा गणतन्त्रवादीहरू भने एकजुट भएका छन्। शीर्ष दलका नेताहरू पूर्व राजालाई ठेगान लगाउनु पर्नेमा एकजुट रहेका छन्। यही परिदृश्यमा अहिले एउटा बहस जबरजस्त छेडिएको छ। आखिर राजावादीहरू एक्कासी किन सक्रिय भए, कसले उचालिरहेको छ उनीहरूलाई, कसले जन्मायो र उनीहरूको पछाडि को छ भन्ने प्रश्न रहेको छ। मूलत राजावादीहरूले अहिले देशमा जारी दलतन्त्रबाट दिक्क भएका जनताहरू र त्यसबाट सिर्जित धमिलो राजनीतिमा खेल्न खोजिरहेका छन्। त्यसैको फोहोर पोखरीमा ज्ञानेन्द्र शाहले राजतन्त्रको बल्छी हान्ने नदान कोसिस गरेको नेताहरूको आरोप रहेको छ। त्यसैको कारण पनि आजकल लगातार दिनौजसो केही युवाहरू सडकमा आएर राजा आऊ देश बचाऊ भनिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र उनको नाममा मचिएको ताण्डवको निम्तो दिने तीन मूल पात्र एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै हुन् भन्ने आरोप लाग्ने गरेको छ। यसमा अपवादलाई छोडेर सारा नेपालीकै एकमत रहेको छ। उनीहरूकै चरम सत्ता लिप्सा, कार्यक्षमताको अभाव र भ्रष्ट आचरणकै कारण जनतामा गणतन्त्रप्रति घृणा उत्पन्न भएको छ। यीमध्ये पनि नेपालमा राजावादीहरूलाई हुर्काउने मुख्य पात्र एमालेका अध्यक्ष केपी शर्मा ओली हुन् भन्दै माओवादीले आरोप लगाउँदै आएको छ। 2062-63 को जनआन्दोलनको बेला नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु भन्ने केपी ओलीले 2072 को संविधान जारी हुँदा पनि असहमति राख्दै आफू इच्छाले होइन लत्रेर आइपुगेको बताएका थिए। त्यसपछि तीन पटक देशको नेतृत्वमा पुगेका उनले हरेक पटक संविधानको मर्ममाथि नै प्रहार गर्दै राजावादीहरूलाई मलजल गरेको आरोप लाग्ने गरेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपालमा राजतन्त्रको च्याप्टर 18 वर्ष अगाडि नै क्लोज भइसकेको बताएका छन्। आज सोमबार काभ्रेको बनेपामा प्रेस चौतारी नेपालले आयोजना गरेको नयाँ वर्ष 2082 को अवसरमा शुभकामना आदान प्रदान तथा सहयोग रकम हस्तान्तरण कार्यक्रममा बोलेका सांसद बास्कोटाले उक्त कुरा बताएका हुन्। शुभकामना दिँदै उनले भने, नेपालमा राजतन्त्र अब इतिहास भइसक्यो, भविष्य होइन। उनले नेपालमा राजतन्त्रको च्याप्टर आजभन्दा 18 वर्ष अगाडि क्लोज भइसकेको बताए। अब इतिहासको पान्ना पछाडि नफर्कने बताए। नेपाल लोकतन्त्रको मार्गमा राजमार्गमा आफ्ना कमजोरी र त्यसका बलिया कुराहरूलाई थप व्यवस्थित परिमार्जित गरेर नेपाली समाजलाई अगाडि बढाउन दृढतापूर्वक लागिरहेको छ। लोकतन्त्रमा आफ्ना विचारहरू राख्ने कुरा सबैका छन् र पूर्व राजाले पनि एउटा नागरिकको रूपमा कुनै विचार राखेका छन् भन्ने त्यसप्रति हाम्रो आपत्ति छैन। समाजलाई विस्थापित गर्ने, जनताका अधिकारहरू खोस्ने र इतिहासको गतिलाई उल्टो दिशातर्फ बगाउन खोज्ने प्रयत्नलाई नेपाली जनताले, लोकतन्त्र प्रेमी जनताले, गणतान्त्रिक नेपालका सबै जनताले कहिल्यै माफी नदिने बताए। नेपाली प्रेसले पनि लोकतन्त्रमा मात्रै पत्रकारिताको जीवनको स्वतन्त्रता, सार्थकता र उसको भविष्यको सुनिश्चितता हुन्छ भन्ने कुरा गम्भीरतापूर्वक आत्मसात गरेको छ भन्नेमा आफू विश्वस्त रहेको बास्कोटाको तर्क रहेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरीलाई सफाई दिएसँगै कारागारबाट छुटेका छन्। उनी आज सोमबार बिहान कारागार कार्यालय दिल्ली बजारबाट छुटेको सहायक जेलर शेरबहादुर थापाले बताएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दुर्गा प्रसाद भूषालको इजलासले गत जेठ 13 गते बलात्कार मुद्दामा गिरीलाई दोषी ठहर गरेको थियो। दोषी ठहर गर्दै उनलाई जेठ 29 गते 7 वर्ष कैद र 3 लाख रुपियाँ जरिमाना तिराउने फैसला गरिएको थियो। आइतबार उच्च अदालतका न्यायाधीशहरू लालबहादुर कुमार र दिल्ली रत्न श्रेष्ठको इजलासले उक्त फैसलालाई उल्टाएर सफाई दिएको अदालतका सूचना अधिकारी पार्वती हितानले जानकारी दिइन्। गिरी कपिलवस्तुमा जिल्ला न्यायाधीश थिए। त्यही बेला उनकी श्रीमतीले वैवाहिक बलात्कारको जाहेरी दिएकी थिइन्। सोही जाहेरीमाथि अनुसन्धान भई मुद्दा अदालतमा दर्ता भएपछि गिरीलाई न्याय परिषदले निलम्बन गरेको थियो। झण्डै 2 सातादेखि सडक सङ्घर्ष गरिरहेका शिक्षक तथा विद्यालयका कर्मचारीहरूले आन्दोलनलाई थप सशक्त बनाउने योजना बनाएको बुझिएको छ। नेपाल शिक्षक महासंघको आयोजनामा भइरहेको आन्दोलनमा रहेका शिक्षकहरूले नयाँ वर्षलाई पनि सडकबाटै स्वागत गरेका छन्। शिक्षा ऐन तत्काल ल्याउन सरकारलाई दबाब दिइरहेका नेपाली शिक्षकले तिनै तहका सरकार र सम्बद्ध पक्षले आयोजना गर्ने बैठकमा सहभागी नहुने निर्णय समेत गरेका छन्। नेपाल शिक्षक महासंघको 77 जिल्ला, 7 प्रदेश र केन्द्रीय आन्दोलन परिचालन समितिको आज सोमबार बसेको पूर्ण बैठकले यस्तो निर्णय लिएको आन्दोलनको नेतृत्व गरिरहेका नेपाल शिक्षक संघ कोशी प्रदेशका अध्यक्ष तेज प्रसाद चौलागाई तेजुले जानकारी दिएका छन्। आन्दोलनमा घुसपैठ हुन सक्ने र गलत व्यक्ति प्रवेश गरी आन्दोलनलाई भड्किलो बनाउन सक्ने सम्भावनालाई ध्यानमा राख्दै महासंघले सबै सहभागीले विद्यालय पोसाक र परिचय पत्र अनिवार्य लगाउने निर्णय गरेको छ। सडक आन्दोलनको क्रममा अगाडि आउने फोटो खिच्ने र आफूलाई भाइरल बनाउन खोज्ने गतिविधिलाई दुरुत्साहन गर्न महासंघले प्रदेशको नेतृत्वमा जिल्लाहरू क्रमशः आफ्नो ब्यानर सहित सहभागी हुने र प्रत्येक प्रदेशको समूहमा रहेका जिल्लाहरूले आफ्नो क्षेत्रभित्र बगैँचा पेटीमा बस्ने शिक्षकहरूलाई बीच सडकमा ल्याउन स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको छ।
नयाँ शैक्षिक सत्र 2082 अन्तर्गत विद्यालय भर्ना अभियान आजबाट सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नारासहित यो वर्ष नयाँ भर्ना अभियान सुरु भएको छ। सरकारले सबै अभिभावक तथा सरोकारवालाहरूलाई विद्यार्थी भर्ना अभियान सफल पार्न आग्रह गरेको छ। देशको नेतृत्वमा रहेका केपी शर्मा ओली, शिक्षा मन्त्री विद्या भट्टराई लगायतले विद्यार्थी भर्ना अभियानको शुभकामना दिएका छन्। यस अवसरमा ओलीले शिक्षा क्षेत्रमा बजेट वृद्धि गरेर दिगो विकासको लक्ष्य हासिल गर्न र विद्यालय शिक्षा विधेयक 2081लाई छलफल सहित पारित गर्न सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजनीतिमा पुरातन सोच राख्नेहरूले रासोपाको मूल नेतृत्व विरुद्ध प्रतिशोध साधेको आरोप लगाएको छ। नयाँ वर्ष 2082 को अवसरमा शुभकामना सन्देश जारी गर्दै पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले नागरिकले रासोपा मार्फत व्यक्त गरेको आशा र अपेक्षाप्रति नियोजित रूपमा घेराबन्दी बढाइएको बताएका छन्। राजनीतिको पुरातन सोच विरुद्ध नागरिकले रासोपा मार्फत व्यक्त गरेको आशा र अपेक्षाप्रति नियोजित रूपमा बढाइएको घेराबन्दी र राजनीतिक स्वार्थको आधारमा रासोपाको मूल नेतृत्व अथवा सभापति रवि लामिछानेमाथि साधिएको प्रतिशोध एउटा दल र नेताप्रति गरिएको कुकर्म मात्र होइन, समग्र देशको रूपान्तरण गर्ने नयाँ सोच र प्रतिबद्धता माथिकै घातक प्रहार हो, शुभकामना सन्देशमा भनेका छन्। यो प्रहार विरुद्ध न्यायप्रेमी नागरिकले सुरु गरेको प्रतिवादको हामी सम्मान गर्दछौँ। गएका वर्षहरूमा नेपाली नागरिकले राजनीतिक स्थायित्व, सुशासन र पारदर्शिताप्रति देखाएको भरोसा र आकांक्षालाई गम्भीर रूपमा लिएको समेत रासोपाले जनाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्ष 2082 को उपलक्ष्यमा देशमा शान्ति र राजनीतिक स्थिरताको लागि सकेको योगदान गर्ने संकल्प गरेकी छन्। सबै नेपालीलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दै पूर्व राष्ट्रपति भण्डारीले हामी जो जहाँ भए पनि राष्ट्रियता, स्वाभिमान र स्वाधीनताको लागि एकजुट हुन आह्वान गरेकी हुन्। हामी जुनसुकै क्षेत्रमा बसोबास गर्ने भए पनि देश पहिलो हुन्छ, राष्ट्र पहिलो हुन्छ। पहिले हामीले आफ्नो राष्ट्रियता जोगाउनु पर्यो, त्यसपछि हामीसँग आन्तरिक रूपमा के कति विभेद रहेका छन् अथवा समस्या छन्, ती समस्यासँग हामीले जुझ्नुपर्छ। भण्डारीले राजनीतिक स्थिरतासँगै देश आर्थिक रूपमा आत्मनिर्भर पनि होस् भन्ने शुभेच्छा प्रकट गरेकी छन्। हुम्लाको दक्षिण भेग स्थित चङ्खेली गाउँपालिकामा आइतबार राति स्काभेटर दुर्घटना हुँदा चालकसहित दुईजनाको ज्यान गएको छ। दुर्घटनामा चङ्खेली गाउँपालिका 2 का 45 वर्षीय परबल कामी र स्काभेटर चालक सोही वडाका 31 वर्षीय अर्जुन कामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिए। उनीहरू दुवैजनाको उपचारकै क्रममा मृत्यु भएको हो। चङ्खेली गाउँपालिकाको लोती भन्ने स्थान पिपलाङबाट मिमीतर्फ जाने क्रममा प्रदेश नम्बर 203001 क 975 नम्बरको स्काभेटर पल्टिएर 100 मिटर तल खसेको जनाइएको छ। चालक अर्जुन कामीले बिग्रेको स्काभेटरलाई चलाउने क्रममा 81 स्काभेटर सडकबाट करिब 100 मिटर तल खस्दा घाइते भएका दुवैजनाको उपचारको लागि श्रीमष्ट प्राथमिक स्वास्थ्य चौकी पुर्याइएको थियो। शिकार खेल्न गएका आफ्नै साथीले बोकेको भरुवा बन्दुक पड्किँदा कपिलवस्तुमा एक युवकको मृत्यु भएको छ। जिल्लाको बुद्ध भूमि नगरपालिका 9 का 28 वर्षीय समुद्र गाहा मगरको बन्दुकको गोली लागेर मृत्यु भएको छ। मृतक समुद्र गाहा मगरसँगै सोही गाउँका 34 वर्षीय रामबहादुर थारू र 36 वर्षीय राम थारू कालु बुद्ध यशोधरा सामुदायिक वनमा शिकार खेल्न गएका थिए। शिकार खेल्न गएका उनीहरूले जंगलको किनारमा गाडीको आवाज सुनेपछि भागेर सुरक्षित स्थानतर्फ जान खोजेका थिए। सोही क्रममा आफ्नै साथी राम थारूले बोकेको बन्दुक पड्किँदा गोली लागेर समुद्रको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक मोहन मणि अधिकारीले जानकारी दिए। खुट्टामा गोली लागेर अति धेरै रक्तस्राव भएका घाइते मगरको उपचारको क्रममा भैरवा मेडिकल कलेजमा मृत्यु भएको हो। घटनापछि इलाका प्रहरी कार्यालय गुरुसिंगेबाट खटिएको प्रहरीको टोलीले आइतबार 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मृतकसँगै शिकार खेल्न गएका रामबहादुर थारू, राम थारू कालु तथा हतियार लुकाउन सहयोग गर्ने प्रवेश थारू रहेका छन्। शिकार खेल्न प्रयोग भएका दुई नाल भरुवा बन्दुक बरामद गरिएको छ, जसमध्ये एकवटा फायर भएको र लोडेड अवस्थामा लुकाई छिपाई राखेको बन्दुक भेटिएको छ। भारतको ग्वालियर स्थित एक होटलमा देह व्यापार भइरहेको सूचनाको आधारमा स्थानीय प्रहरीले छापा मारेको छ। भारतीय सञ्चार माध्यमका अनुसार प्रहरीले उक्त होटलको म्यानेजर पदमा कार्यरत नेपाली युवती र दुई ग्राहकलाई पक्राउ गरेको छ। पक्राउ परेकी नेपाली युवतीको पहिचान सार्वजनिक गरिएको छैन। विश्वविद्यालय थाना क्षेत्र स्थित कैलाश नगर स्थित होटल स्मार्ट हवेली इनमा प्रहरीले छापा मारेको बताइएको छ। प्रहरीले उक्त होटलमा फेला पारेका 6 युवतीको बयान लिएर कारबाही प्रक्रिया अघि बढाएको छ। होटलका सञ्चालक, म्यानेजर र दुई ग्राहक विरुद्ध देह व्यापार सम्बन्धी कसुरमा उजुरी दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। तनहुँको बन्दीपुर गाउँपालिका 2 कामी डाँडामा गत शुक्रबार राति चितुवाको आक्रमणबाट बालिकाको मृत्यु भएपछि चितुवा नियन्त्रणको लागि बाख्राको खोर नै राखिएको छ। डिभिजन वन कार्यालय तनहुँले यस क्षेत्रको जंगलमा आइतबार बाख्रा सहितको खोर नै राखेको छ। चितुवाको आक्रमणपछि स्थानीयवासी त्रसित भएकाले चितुवा नियन्त्रणमा लिन अपरिहार्य भएको वडाध्यक्ष तिलबहादुर कुमारले बताए। चितुवाको आक्रमणबाट 10 वर्षीय अनुजा विकको मृत्यु भएको थियो। फुपू दिदीको घरमा जाँदै गरेको बेलामा चितुवाको आक्रमणमा परेकी विकको शव जंगलमा भेटिएको थियो। डिभिजन वन कार्यालय तनहुँले घटनास्थल वरपर सबै सतर्क भई सुरक्षित रहन आग्रह गरेको छ। कार्यालयले चितुवासँग जोगिन साँझ तथा रातको समयमा घर गोठ उज्यालो बनाउन, एक्लै नहिँड्न आग्रह गरेको छ। त्यस्तै चितुवासँग जोगिन साँझ तथा रातको समयमा घर गोठ उज्यालो बनाउने, झाडी सफा गर्ने तथा बच्चा तथा वृद्धहरूको विशेष ख्याल र रेखदेख गर्न कार्यालयले अनुरोध गरेको छ। तनहुँमा पछिल्लो केही वर्ष यता चितुवाको आक्रमणबाट बालबालिकाको मृत्यु हुने गरेको छ। प्रहरीले अवैध शालिग्राम बरामद गरेको छ। जिल्लाको बारागुङ मुक्ति क्षेत्र 3 स्थित इलाका प्रहरी कार्यालय छुसाङ चेकपोस्टले 34वटा सेतो बोरामा प्याकिङ गरिएको 894 केजी शालिग्राम शिला बरामद गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्लाको लोघेकर दामोदर कुण्ड गाउँपालिका 3 घमीबाट जोमसोमतर्फ आउँदै गरेको ग 3 च 8152 नम्बरको बोलेरो जीपलाई शङ्का लागेर जाँच गर्दा अवैध शालिग्राम प्रहरीले फेला पारी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विशाल अधिकारीले जानकारी दिए। जिल्लाको दामोदर कुण्ड हुँदै कालीगण्डकी नदीमा जम्मा हुने शालिग्रामलाई हिन्दू धर्मशास्त्रमा विष्णु भगवानको प्रतीकको रूपमा पूजा गरिन्छ। व्यावसायिक रूपमा ठूलो परिमाणमा शालिग्राम ओसार पसार गर्ने विरुद्ध मुस्ताङ प्रशासन, प्रहरी र एक्यापले कडा निगरानी गरेको छ। व्यक्तिगत रूपमा फुटकर शालिग्राम शिला खरिद गरेर जिल्ला बाहिर लैजानको लागि प्रशासन प्रहरीले छुट दिएको छ। जिल्लामा सडक सञ्जालको विकाससँगै शालिग्राम दोहनको क्रम बढ्दो अवस्थामा रहेको छ। जिल्लामा आउने वार्षिक 5 लाख भक्तजनले एक एकवटा शालिग्राम खरिद गरेर लैजाने हो भने पनि मुस्ताङबाट ठूलो परिमाणमा शालिग्राम जिल्ला बाहिर जाने गरेको बुझिएको छ। युक्रेनको सुमी सहरमा रुसले भीषण हमला गरेको छ। हमलामा परी बालबालिका सहित 34 जनाको ज्यान गएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूका अनुसार 10 बजेतिर ब्यालिस्टिक मिसाइल मार्फत रुसले आक्रमण गरेको हो। त्यतिबेला प्रार्थनाको समय चलिरहेको थियो। बालबालिकाहरू सडकमा खेलिरहेका थिए। मिसाइलहरू सुमी राज्य विश्वविद्यालय, त्यसको सम्मेलन केन्द्र, सडक लगायतका स्थानमा खसालिएको थियो। आक्रमणबाट 5वटा अपार्टमेन्ट, 4वटा शैक्षिक संस्था, क्याफे तथा पसलहरू गरी 20वटा भवन क्षतिग्रस्त भएका छन्। सडक ध्वस्त भएका छन्, गाडीहरू जलेका छन्। बीबीसीका अनुसार रुसले युक्रेनमा गरेको यो आक्रमण सन् 2025कै ठूलो भएको बताइएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रुसको निन्दा गर्दै अन्य राष्ट्रहरूलाई आक्रमणको विरोध गर्न अपिल गरेका छन्। यसअघि करिब 15 दिन अगाडि साउदी अरबमा भएको 12 दिन लामो वार्तामा रुस र युक्रेन बीच ब्ल्याक सीमा युद्धविराम गर्ने सहमति भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।